नेपालको पूर्वदेखि पश्चिमसम्म समुद्र सतहबाट 900 मिटरदेखि 2500 मिटर उचाइको पहाडी भेगमा 7 प्रजातिका टिमुर पाइन्छन्। हिमालय खण्डको जम्मूदेखि भुटानसम्म नै टिमुर पाइन्छ। यसको फलको बोक्रा उपयोगमा आउने भाग हो। यसको फूल चैत वैशाख महिनामा फुल्छ। खोटेसल्ला, मयल, ऐसेलु, चुत्रो, काफल, सुगन्धवाल, लालीगुराँस भएका ठाउँमा यो राम्ररी हुर्कन्छ। टिमुर नेपाली भान्सामा धेरै प्रयोग हुने एउटा मसला हो। यसको तेल दाँत दुखेको ठाउँमा लगाउने चलन छ। दन्तमञ्जन, साबुन, अत्तर र स्याम्पूलाई बास्नादार बनाउन समेत यसको प्रयोग गरिन्छ। टिमुरलाई कटिङबाट र बिउबाट सार्न सकिन्छ, तर कटिङबाट रोपेको बिरुवा सर्न गाह्रो हुनाले बिउबाटै उमारेको बिरुवा प्रयोग गर्नु राम्रो हुन्छ। यसको बिउबाट 10 देखि 15% मात्रै बिरुवा उम्रन्छ। 1 केजीमा लगभग 50,000 देखि 52,000 सम्म बिउ हुन्छन्। अरू नर्सरी जस्तै यसमा पनि जङ्गलको मलिलो माटो 3 भाग, बालुवा 1 भाग र गाईबस्तुको पाकेको मल 1 भाग मिसाउनुपर्छ। राम्ररी पाकेको टिमुरलाई एक हप्ता सुकाएर कालो बिउ निकाली करिब 18 घण्टा चिसो सफा पानीमा डुबाएर राख्नुपर्छ। बाल्टी वा ड्रममा डुबाएको बिउलाई बेला बेलामा चलाउँदै गर्नुपर्छ। बाल्टीको पिँधमा रहेका दानालाई राम्ररी धोएर कागजमा राखी सुकाउनुपर्छ। बिउ ठिक कार्तिक 1 गते रोप्ने चलन छ। बिउलाई 3 देखि 5 सेन्टिमिटर अर्थात् 3 अङ्गुल माटो मुनि रोप्नुपर्छ। एक लाइनदेखि अर्को लाइनको दूरी 7 देखि 9 सेन्टिमिटरसम्म राख्नुपर्छ। बिउ रोपिसकेपछि माथिबाट बालुवा छरिदिनुपर्छ। खर वा परालले छोपेर ब्याडलाई प्लास्टिकले ढाकी समय समयमा पानी हालिरहनुपर्छ। एक महिनापछि बिउ उम्रन थाल्छ र एक वर्षसम्मै उम्रिरहन्छ। 3 पाते भएपछि बेर्नालाई पोलिब्यागमा सार्नुपर्छ। काँडा पलाएका, स्वस्थ र एक वर्ष पुगेका बिरुवालाई पानी पर्ने बित्तिकै माघ फागुनमा रोप्दा राम्रो फल लाग्छ। पहिलो वर्ष बिरुवालाई निकै स्याहार गर्नुपर्छ। जमिन सुक्खा भए रोप्न साथै एकपटक र माघ फागुनतिर गोडमेल गरेर एकपटक पानी लगाउनुपर्छ। रोपेको 5 वर्षसम्म फेदमा भएको झारपात हटाउने र माटोको उकेरा दिने गर्नुपर्छ। मरेको हाँगा काटछाट गरी हटाइदिनुपर्छ। टिमुरमा रोग किराले खासै असर नगरे पनि हेरविचार भने गरिरहनुपर्छ। रोपेको 3 देखि 4 वर्षपछि टिमुर फल्न थाल्छ। एउटा बिरुवाले 30 देखि 40 वर्षसम्म फल दिन्छ। एउटा बोटमा सरदर 5 केजी फल लाग्छ। एक हेक्टरमा 2000 देखि 4500 केजीसम्म टिमुर फल्छ। टिमुर पाकेर रातो भएपछि असोजको दोस्रो सातादेखि मङ्सिरसम्म घाम लागेको बेलामा टिप्नुपर्छ। छालाको पन्जा लगाएर सिकेचर वा लङ सिकेचरले टिप्यो भने काँडाले घोच्दैन र थोरै समयमा बढी टिप्न सकिन्छ। हाँगा काटेर टिमुर टिप्दा फेरि फल्न अरू 2 वर्ष लाग्छ। हातले टिप्दा एकजना मानिसले एक दिनमा 4-5 केजी मात्र टिप्न सक्छ भने औजारको प्रयोग गर्दा 40 केजीसम्म टिप्न सकिन्छ। चोयाको डालो वा टोकरीमा टिपेको टिमुरलाई एक दिनसम्म घाममा सुकाएर एक हप्तासम्म सुक्खा हावा चल्ने गरी छायामा सुकाउनुपर्छ। सङ्कलन गर्दा फल मात्रै टिप्दा राम्रो हुन्छ, किनकि पात, हाँगा तथा अन्य फोहोरले टिमुरलाई बिगार्ने मात्रै होइन, यताउता ओसार्न र सुकाउन समेत अप्ठ्यारो पार्छ। यसरी सुकेको र छानेको टिमुरलाई जुटको बोरामा हालेर हावा खेल्ने ठाउँमा राख्नुपर्छ। एक हेक्टरमा 2000 देखि 4500 केजीसम्म फल्ने टिमुर मसला र आयुर्वेदिक औषधिको रूपमा प्रयोग हुन्छ। माग बढेसँगै यसको फल प्रति केजी 320 रुपैयाँसम्ममा बिक्री हुन्छ। तेल प्रति किलो 3500 रुपैयाँदेखि 4000 रुपैयाँसम्ममा बिक्छ। 1000 केजी टिमुरबाट 40 केजीसम्म तेल निस्कन्छ। यसको तेलमा सरुवा रोग अवरोधक, गन्धनाशक, कीटनाशक र सुगन्धित रासायनिक तत्त्वहरू हुनाले यो साबुन, मञ्जन तथा अन्य उपभोग्य सामग्रीहरू बनाउन प्रयोग गरिन्छ। राष्ट्रिय वनबाट टिमुर सङ्कलन गर्दा अनुमति लिई प्रति केजी 8 रुपैयाँ राजस्व तिर्नुपर्छ। सामुदायिक वन र कबुलियती वनबाट टिमुर निकाल्न कार्ययोजनामा प्रष्ट रूपमा लेखिएको हुनुपर्छ। दर्ता भएको निजी जग्गामा फलेको टिमुर आफू खुसी बेच्न पाइन्छ। बजारसम्म पुर्याउँदा कम्तीमा 2 ठाउँमा दरपिट गर्नुपर्ने हुँदा यसको निकासी अलि झन्झटिलो छ।